ओम् शान्ति। आज 2081 साल पौष 2 गते मंगलबार। बाबाको महावाक्य, मीठे बच्चे, तिमी बाबाको पासमा आएका छौ आफ्नो सौभाग्य बनाउन। परम सौभाग्य ती बच्चाहरूको हो जसको सबै कुरा बाबाले स्वीकार गर्नुहुन्छ। मीठे बच्चे, तिमी बाबाको पासमा आएका छौ आफ्नो सौभाग्य बनाउन। परम सौभाग्य ती बच्चाहरूको हो जसको सबै कुरा बाबाले स्वीकार गर्नुहुन्छ। प्रश्न, बच्चाहरूको कुन एक गल्तीले माया धेरै बलवान बन्छ? बाबाको उत्तर, बच्चाहरूले भोजन गर्ने बेलामा बाबालाई बिर्सिन्छन्, बाबालाई खुलाउँदैनन्, त्यसैले मायाले भोजन खाइदिन्छ, जसले गर्दा ऊ बलवान बन्छ अनि बच्चाहरूलाई नै हैरान पार्छ। यो सानो गल्तीले गर्दा मायाले हराइदिन्छ। त्यसैले बाबाको आशा छ, त्यसैले बाबाको आज्ञा छ, प्यारा बच्चाहरू यादमा रहेर खाऊ, पक्का प्रतिज्ञा गर, हजुरसँगै खाउँ। जब याद गर्छौ तब उहाँ राजी हुनुहुन्छ। गीत, आज नहीं तो कल बिखरेगा ये बादल। ओम् शान्ति। बच्चाहरूले बुझेका छन् हाम्रा दुर्भाग्यका दिन परिवर्तन भएर अब सदाको लागि सौभाग्यका दिन आइरहेका छन्। नम्बरवार पुरुषार्थ अनुसार भाग्य परिवर्तन भइ नै रहन्छ। विद्यालयमा पनि भाग्य परिवर्तन गरिदिन्छन् नि, अर्थात् भाग्य उच्च हुँदै जान्छ। तिमीले राम्ररी जानेका छौ, अब यो रात समाप्त हुनेछ। अहिले भाग्य परिवर्तन भइरहेको छ, ज्ञानको वर्षा भइरहन्छ। समझदार बच्चाहरूले जान्दछन्, अवश्य पनि दुर्भाग्यशालीबाट हामी सौभाग्यशाली बनिरहेका छौँ, अर्थात् स्वर्गको मालिक बनिरहेका छौँ। नम्बरवार पुरुषार्थ अनुसार हामीले आफ्नो दुर्भाग्यलाई सौभाग्य बनाइरहेका छौँ। अहिले रातबाट दिन भइरहेको छ। यो कुरा तिमी बच्चाहरू बाहेक अरू कसैलाई पनि थाहा छैन। बाबा गुप्त हुनुहुन्छ भने उहाँका कुरा पनि गुप्त छन्। हुन त मनुष्यहरू बसेर शास्त्रहरूमा सहज राजयोग र सहज ज्ञानका कुरा लेखेका छन्, तर जसले लेखे ती त मरिसके, बाँकी जसले पढ्छन् उनीहरूले केही पनि बुझ्न सक्दैनन्, किनकि बेसमझ छन्। कति फरक छ, तिमीले पनि नम्बरवार पुरुषार्थ अनुसार बुझ्छौ। सबैले एकै प्रकारको पुरुषार्थ गर्दैनन्। दुर्भाग्य केलाई सौभाग्य केलाई भनिन्छ, यो कुरा केवल तिमी ब्राह्मणहरूले मात्र जानेका छौ। अरू त सबै घोर अन्धकारमा छन्। तिनीहरूलाई सम्झाएर जगाउनु छ। सौभाग्यशाली भनिन्छ सूर्यवंशीहरूलाई, 16 कला सम्पूर्ण तिनीहरू नै हुन्। हामीले स्वर्गको लागि बाबाबाट सौभाग्य बनाइरहेका छौँ। बाबा जसले स्वर्गको रचना गर्नुहुन्छ, अङ्ग्रेजी जान्नेहरूलाई पनि तिमीले सम्झाउन सक्छौ। हामीले स्वर्गका रचयिता परमपिताद्वारा स्वर्गको सौभाग्य बनाइरहेका छौँ।
स्वर्गमा हुन्छ सुख, नर्कमा छ दुःख। गोल्डन एज अर्थात् सतयुग सुख र आइरन एज अर्थात् कलियुग दुःख। बिल्कुल सहज कुरा छ। अहिले हामीले पुरुषार्थ गरिरहेका छौँ। अङ्ग्रेज, क्रिस्चियन आदि धेरै आउनेछन् भन हामीले केवल एउटै स्वर्गका रचयिता परमपितालाई याद गर्छौँ, किनकि मृत्यु सामुन्ने खडा छ। बाबा भन्नुहुन्छ, तिमी मेरो पासमा आउनु छ। जसरी तीर्थमा जान्छन् नि, बौद्धहरूको आफ्नो तीर्थस्थान छ, क्रिस्चियनको आफ्नो, हरेकको रसम रिवाज आफ्नै हुन्छ। हाम्रो छ बुद्धि योगको कुरा। जहाँबाट पार्ट खेल्न आएका हौ फेरि त्यहीँ जानु छ। त्यहाँ हुनुहुन्छ स्वर्ग स्थापना गर्ने परमपिता। उहाँले हामीलाई बताउनु भएको छ, मैले तिमीलाई सच्चा मार्ग बताउँछु। बाबा परमपितालाई याद गर्यौ भने अन्तमति सो गति हुन्छ। जब कोही बिमारी परे भने उनलाई सबै गएर सावधान गराउँछन्, राम भन्न लगाउँछन्। बङ्गालमा कोही मर्न लाग्यो भने गङ्गामा लैजान्छन् अनि भन्छन् हरिबोल हरिबोल भन्छन्। त्यसो भएपछि हरिको पासमा जान्छन्, तर कोही जाँदैनन्। सतयुगमा त राम राम भन वा हरिबोल भन भनिदिँदैनन्। द्वापरबाट फेरि यो भक्ति मार्ग सुरु हुन्छ। त्यसो होइन, सतयुगमा कुनै भगवान वा गुरुलाई याद गरिँदैन। सतयुगमा कुनै भगवान वा गुरुलाई याद गरिन्छ। त्यहाँ त केवल आफ्नो आत्मालाई याद गरिन्छ। म आत्माले एक शरीर छोडेर अर्को शरीर लिन्छु, आफ्नो बादशाही याद आउँछ। सम्झन्छन् मैले बादशाहीमा गएर जन्म लिन्छु। यो अहिले पक्का निश्चय भएको छ। बादशाही त मिल्नु नै छ, बाँकी कसको याद गर्ने अथवा दान पुण्य गर्ने, त्यहाँ कोही गरिब हुँदैन। जसलाई दान पुण्य गरौँ। भक्ति मार्गको रसम रिवाज अलग, ज्ञान मार्गको रसम रिवाज अलग छ। अहिले बाबालाई सबै कुरा दिएर 21 जन्मको लागि वर्षा ल्याउँ। पुण्य पुग्यो, फेरि दान पुण्य गर्नुपर्ने आवश्यकता नै छैन। ईश्वर पितालाई हामीले सबै कुरा दिन्छौँ, ईश्वरले नै स्वीकार गर्नुहुन्छ। स्वीकार नगर्ने भए फेरि दिने कसरी? स्वीकार नगरे त्यो पनि दुर्भाग्य, स्वीकार गर्नुपर्ने हुन्छ ताकि त्यसको ममत्व मेटियोस्। यो रहस्य पनि तिमी बच्चाहरूलाई थाहा छ। जब आवश्यकता नै छैन भने के स्वीकार गर्नुहुन्छ? यहाँ त केही पनि जम्मा गर्नु छैन, यहाँबाट त ममत्व मिटाइदिनु पर्छ। बाबाले सम्झाउनु भएको छ, बाहिर कहीँ जाँदा पनि आफूलाई धेरै हल्का सम्झ। म बाबाको बच्चा हुँ, म आत्मा रकेट भन्दा पनि तीव्र छु। यस्तो देही अभिमानी बनेर पैदल हिँड्यौँ भने कहिल्यै थाक्दैनौँ, देहको भान आउँदैन। मानौ यी गोडा चलेकै छैनन्, म उडिरहेको छु। देही अभिमानी बनेर तिमी कहीँ पनि जाऊ, पहिला त मनुष्यहरू तीर्थ आदिमा पैदलै जान्थे। त्यति बेला मनुष्यको बुद्धि तमो प्रधान थिएन। धेरै श्रद्धासँग जान्थे, थाक्दैनथे। बाबालाई याद गर्नाले मद्दत मिल्छ नि। हुन त त्यो पत्थरको मूर्ति हो, तर बाबाले त्यति बेला अल्पकालको लागि मनोकामना पुरा गरिदिनुहुन्छ। त्यति बेला रजो प्रधान याद थियो तापनि त्यसबाट शक्ति प्राप्त हुन्थ्यो, थकाइ लाग्दैनथ्यो। अहिले त ठुला बडा मानिसहरू तुरुन्तै थाक्छन्। गरिब मानिसहरू धेरै तीर्थ जान्छन्। धनवान व्यक्तिहरू धेरै ठाँटसँग घोडा आदिमा जान्छन्। गरिबहरू त पैदल जान्छन्। भगवानको भाडा जति गरिबहरूलाई मिल्छ त्यति धनवानलाई मिल्दैन। अहिले पनि तिमीले जानेका छौ, बाबा गरिब निवाज हुनुहुन्छ, फेरि किन अल्मलिन्छौ, बिर्सिन्छौ किन? बाबा भन्नुहुन्छ, तिमीले कुनै मेहनत गर्नु पर्दैन, केवल एक प्रियतमलाई याद गर्नु छ। तिमीहरू सबै प्रियतमा हौ, त्यसैले प्रियतमलाई याद गर्नुपर्छ। उहाँ प्रियतमलाई भोग नलगाई खान लाज लाग्दैन? उहाँ प्रियतम पनि हुनुहुन्छ, पिता पनि हुनुहुन्छ। भन्नुहुन्छ, मलाई तिमीले खुवाउँदैनौ, तिमीलाई त मैले खुवाउनु पर्छ नि। हेर, बाबाले युक्तिहरू बताउनुहुन्छ। तिमीले पिता अथवा प्रियतमलाई मान्छौ नि, जसले खुवाउनुहुन्छ। पहिला त उहाँलाई खुवाउनु पर्यो नि। बाबा भन्नुहुन्छ, मलाई भोग लगाएर मेरो यादमा खाऊ। यसमा धेरै मेहनत छ। बाबाले पटक पटक सम्झाउनुहुन्छ। बाबालाई अवश्य याद गर्नु छ। बाबा स्वयंले पनि पटक पटक पुरुषार्थ गरिरहन्छन्। तिमी कुमारीहरूको लागि त धेरै सहज छ। तिमीहरू सिँढी चढेकै छैनौ। कन्याको त प्रियतमसँग मङ्नी हुन्छ नै। त्यसैले यस्ता प्रियतमलाई याद गरेर भोजन खानुपर्छ। उहाँलाई याद गर्दा उहाँ हाम्रो पासमा आउनुहुन्छ। याद गर्यौँ भने वासना लिन्छ। बाबासँग यस प्रकार कुरा गर्नुपर्छ। तिम्रो यो अभ्यास हुन्छ। राति जागेपछि बानी परेपछि फेरि दिनमा पनि याद हुन्छ। भोजन गर्दा पनि याद गर्नुपर्छ। प्रियतमसँग तिम्रो मङ्नी भएको छ। हजुरसँगै खाउँ, हजुरसँगै आराम गरौँ, यो प्रतिज्ञा पक्का गर्नु छ। जब याद गर्छौ तब त उहाँले खानुहुन्छ नि। उहाँले त वासना मात्र लिनुहुन्छ, किनकि उहाँको आफ्नो शरीर त छैन। कुमारीहरूको लागि त धेरै सहज छ, यिनीहरूलाई धेरै सहुलियत छ। शिव बाबा हाम्रा सुन्दर प्रियतम कति प्यारा हुनुहुन्छ। आधा कल्प हामीले हजुरलाई याद गर्यौँ, अहिले आएर हजुरसँग मिलन भएको छ। हामीले जे खान्छौँ हजुरले पनि खानुहोस्, यस्तो होइन एकपटक याद गर्यो पुग्यो, अनि तिमीले एक्लै खाऊ, उहाँलाई खुवाउन बिर्स। उहाँलाई बिर्सेपछि उहाँलाई मिल्दैन। चिजहरू त धेरै खान्छौ, खिचडी खान्छौ, आँप खान्छौ, मिठाई खान्छौ, यस्तो कहाँ हो र?
सुरुमा याद गर्यो, समाप्त। अनि अरू चिज उहाँले कसरी खानुहुन्छ? प्रियतमले खानु भएन भने मायाले बीचमा खान्छ, उहाँलाई खान दिँदैन। मैले देख्छु, मायाले खायो भने ऊ बलवान बन्छ र तिमीलाई हराइरहन्छ। बाबाले युक्तिहरू सबै बताउनुहुन्छ। बाबालाई याद गर्यौँ भने पिता अथवा प्रियतम धेरै खुसी हुनुहुन्छ। भन्छौ, बाबा हजुरसँगै बसौँ, हजुरसँगै खाउँ, हामीले हजुरको याद गर्दै खान्छौँ, ज्ञानद्वारा जानेका छौँ। हजुरले त वासना मात्र लिनुहुन्छ, यो त साप्टी लिनको शरीर हो। यो त सापटी लिएको शरीर हो। याद गरेपछि उहाँ आउनुहुन्छ। सारा कुरा तिम्रो यादमा आधारित छ। यसलाई योग भनिन्छ। योगमा मेहनत छ। सन्यासी उदासीले यस्तो कहिल्यै भन्दैनन्। तिमीलाई यदि पुरुषार्थ गर्नु छ भने बाबाको श्रीमतलाई नोट गर, पुरा पुरुषार्थ गर। बाबाले आफ्नो अनुभव बताउँछन्, भन्छन् जस्तो कर्म मैले गर्छु तिमीले पनि त्यस्तै गर, त्यही कर्म मैले तिमीलाई सिकाउँछु। बाबाले त कर्म गर्नु पर्दैन, सत्युगमा दुःख भोग्नु पर्दैन। बाबाले धेरै सहज कुरा बताउनुहुन्छ। हजुरसँगै वर्षा, हजुरसँगै बसौँ, सुनौँ, हजुरसँगै खाउँ, यो तिम्रै गायन हो। प्रियतमका रूपमा वा बाबाका रूपमा याद गर। गायन पनि छ नि, विचार सागर मन्थन गरेर ज्ञानका पोइन्टहरू निकाले। यो अभ्यासबाट विकर्म पनि विनाश हुन्छ, तन्दुरुस्त पनि बनिन्छ। जसले पुरुषार्थ गर्छ उसलाई फाइदा हुन्छ, जसले गर्दैन उसलाई नोक्सान हुन्छ। सारा दुनियाँ त स्वर्गको मालिक बन्दैन। यो पनि हिसाब किताब हो। बाबाले धेरै राम्ररी सम्झाउनुहुन्छ। गीत त सुन्यौ, निश्चय नै हामी यात्रामा गइरहेका छौँ। यात्रामा भोजन आदि त खानै पर्छ। प्रियतमाले प्रियतमको साथमा, बच्चाले बाबाको साथमा खान्छन्। यहाँ पनि यस्तै हो। प्रियतमसँग तिम्रो जति लगन हुन्छ त्यति खुसीको पारा चढ्छ। निश्चय बुद्धि विजयन्ती हुँदै जान्छौँ। योग अर्थात् दौड। यो बुद्धि योगको दौड हो। हामी विद्यार्थी हौँ। शिक्षकले हामीलाई दौड्न सिकाउनुहुन्छ। बाबा भन्नुहुन्छ, यस्तो नसम्झ, केवल दिनमा मात्रै कर्म गर्नु छ। कछुवाले जस्तै कर्म गरेर फेरि यादमा बस। कुमालकट्टीले सारा दिन भुँ भुँ गर्छ, फेरि कुनै उड्छन् कुनै मर्छन्। त्यो त एक दृष्टान्त हो। यहाँ तिमीले भुँ भुँ गरेर आफू समान बनाउँछौ। यसमा कसैको त धेरै प्यार हुन्छ, कोही सड्छन्, कोही अधुरै रहन्छन्, भागन्ती हुन्छन् अनि गएर किरा बन्छन्। त्यसैले यो भुँ भुँ गर्न धेरै सहज छ। मनुष्य से देवता किए करत न लागे वार। अहिले हामीले योग लगाइरहेका छौँ, देवता बन्ने पुरुषार्थ गरिरहेका छौँ। यही ज्ञान गीतामा थियो। उहाँले मनुष्यबाट देवता बनाएर जानुभएको थियो।
सतयुगमा त सबै देवताहरू थिए। अवश्य पनि उनीहरूलाई सङ्गम युगमा नै आएर देवता बनाउनु भएको हुनुपर्छ। त्यहाँ स्वर्गमा त देवता बन्ने योग सिकाइँदैन। सतयुगको आरम्भमा देवी देवता धर्म थियो र कलियुग अन्तमा हुन्छ आसुरी धर्म। यो कुरा केवल गीतामा मात्र लेखिएको छ। मनुष्यबाट देवता बनाउन समय लाग्दैन, किनकि लक्ष्य उद्देश्य बताइदिन्छु। त्यहाँ सारा दुनियाँमा एक धर्म हुन्छ, सारा दुनियाँ त हुन्छ नि। यस्तो होइन चीन युरोप हुँदैन, हुन्छ, तर त्यहाँ मनुष्य हुँदैनन्, केवल देवता धर्मका हुन्छन्, अरू धर्मका हुँदैनन्। अहिले हो कलियुग। हामी भगवानद्वारा मनुष्यबाट देवता बनिरहेका छौँ। बाबा भन्नुहुन्छ, तिमी 21 जन्मको लागि सदा सुखी बन्छौ। यसमा अलिक तकलिफको कुनै कुरा छैन। भक्ति मार्गमा भगवानको पासमा जानको लागि कति मेहनत गरेका थियौ। भन्छन् पार निर्माण गयो। यस्तो कहिल्यै भनिँदैन भगवानको पासमा गयो, भन्छन् स्वर्ग गयो। एउटा गएर त स्वर्ग बन्दैन, सबै जानु छ। गीतामा लेखिएको छ, भगवान कालको पनि काल हुनुहुन्छ, लामखुट्टे सदृश सबैलाई फर्काएर लैजानुहुन्छ। बुद्धिले पनि भन्छ चक्र दोहोरिन्छ। सबैभन्दा पहिला सतयुगी देवी देवता धर्म दोहोरिन्छ, फेरि पछि अरू धर्म दोहोरिन्छन्। बाबाले कति सहज कुरा बताउनुहुन्छ। मन मना भव। 5000 वर्ष पहिला गीताका भगवानले भन्नुभएको थियो, प्यारा बच्चाहरू, यदि कृष्णले भनेका हुन् भने हो भने अरू धर्मकाले केही सुन्न सक्दैनन्। भगवान भन्ने हो भने सबैलाई लाग्छ। परमपिता परमात्माले स्वर्ग स्थापना गर्नुहुन्छ, जसमा फेरि हामी गएर चक्रवर्ती राजा बन्छौँ। यसमा कुनै खर्च आदिको कुरा छैन। केवल सृष्टिको आदि मध्य अन्तलाई जान्नु छ। तिमी बच्चाहरूले विचार सागर मन्थन गर्नुपर्छ। कर्म गर्दा दिन रात यस्तो पुरुषार्थ गरिराख। विचार सागर मन्थन गर्दैनौ वा बाबालाई याद गर्दैनौ, केवल कर्म गरिरहन्छौ भने राति पनि त्यही चिन्तन चलिरहन्छ। घर बनाउनेलाई घरकै चिन्तन चल्छ। हुन त विचार सागर मन्थन गर्ने जिम्मेवारी यिनीमाथि छ, तर भन्ने गर्छन् कलश लक्ष्मीलाई दियो, त्यसैले तिमी लक्ष्मी बन्छौ नि। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, श्रीमतलाई नोट गरेर पुरुषार्थ गर्नु छ। बाबाले जुन कर्म गरेर सिकाउनु भएको छ त्यही गर्नु छ। विचार सागर मन्थन गरेर ज्ञानका पोइन्टहरू निकाल्नु छ। दूसरा नम्बर, आफूले आफैसँग प्रतिज्ञा गर्नु छ, म बाबाको यादमा रहेर नै भोजन खानेछु। हजुरसँगै बसौँ, हजुरसँगै खाउँ, यो प्रतिज्ञा राम्ररी पुरा गर्नु छ। वरदान। आजको वरदान, कर्म र सम्बन्ध दुवैमा पुरुषार्थ। आजको वरदान, कर्म र सम्बन्ध दुवैमा स्वार्थ भावबाट मुक्त रहने बाबा समान कर्मातीत भव। कर्म र सम्बन्ध दुवैमा स्वार्थ भावबाट मुक्त रहने बाबा समान कर्मातीत भव। विस्तार। तिमी बच्चाहरूको सेवा सबैलाई मुक्त बनाउने हो। त्यसैले अरूलाई मुक्त बनाउनेले स्वयंलाई बन्धनमा बाँध्नु हुँदैन। जब हदको मेरो मेरोबाट मुक्त हुनेछौ तब अव्यक्त स्थिति अनुभव गर्न सक्छौ। जुन बच्चा लौकिक र अलौकिक कर्म र सम्बन्ध दुवैमा स्वार्थ भावबाट मुक्त छन्, उनैले बाबा समान कर्मातीत स्थिति अनुभव गर्न सक्छन्। त्यसैले जाँच गर, कहाँसम्म कर्मको बन्धनबाट अलग भएको छु, व्यर्थ स्वभाव संस्कारको वश हुनबाट मुक्त छु। स्लोगन, जो सरल चित्त र सहज स्वभावका छन् उनै सहज योगी भोलेनाथका प्रिय हुन्। ओम् शान्ति।